हिमाल उता खुमै डाँडा जाने बाटो यो भयो। म चाहिँ यताबाट सिधै पुरनचोर, भुर्जुङ खोला, Gandaki trout farm, eco resort, eco waterfall भन्ने ठाउँ त्यो जाने बाटो पनि गइन्छ। त्यस्तो के आज झन् जुत्ता नलागेको त जुत्ता कस्तो लाग्छ होला कि, अब गएपछि थाहा हुन्छ होला। बाटो त खत्तम छ। यो बाटो जाने, यो बाटो चाहिँ खुमै डाँडातिर जाने बाटो भयो। अनि मर्दी हिमाल यो बाटो चाहिँ अब भुर्जुङ खोला यो पुल तरेर जाने हो। पुल पनि अहिले भत्केछ। होइन होइन, लाचोक जाने ऊ माथिल्लो बाटो। हजुर हजुर, यो होइन लाचोक जाने, यो भुर्जुङ खोला, भुर्जुङ खोला पुरनचोर। बाटो हेर्नु न, बाटो क्या दामी छ नि यताको बाटो त। बाटो क्या दामी के यताको बाटो फेरि। अब नेपालको लागि यतिको बाटो भनेको धेरै राम्रो हो नि त। हिलो नभए पुग्यो के, हिलो भए चिप्लिन्छ। यस्तो गिटी सोलिङ गरेको बाटो त धेरै राम्रो हो त।
उताको हेर्नु त सिन, वा क्या पानीको डाँडा हेर्दा त क्या दामी देखिन्छ कि यहाँबाट त। फेरि पोखरा निकै यस्तो ठाउँ चारैतिरबाट चाहिँ डाँडाकाँडाले घेरेको, त्यसै पनि रमाइलो हुने के। ए हिमाल हेर्नु, हिमाल सर्र कुखुरा आउँछ यार, थोप्ला झैँ के हो पारा। कपाल चलाउँछ नि त भाइले त। यस्तो छोटो छोटो टर्निङ छ होइन, गाउँघरतिरको बाटो, गाउँघरतिरको बाटोमा फेरि त्यति स्पिड पनि चलाउन त नहुने हो। यो बाटोहरू भनेको स्पिड क्षेत्र, यहीँ स्पिड छन्। यहाँ धेरै स्पिड चलायो भनेको 20 भन्दा बढी स्पिड चलाउनु हुन्न। सकभर हामीले आफैले ट्राफिक रुल्स फलो गरेर हिँड्नुपर्छ के। पुरनचोक भन्ने स्कुल हो। अब बाले बाख्रा चल्ने हुन्छ के भन्ने, अलिक पछि पछि अलि दामी प्रकारले बनाउँदा के अरे। वाउ वाउ, जता हेरे नि वाउ वाउ भन्नु पर्ला जस्तो छ। यस्तो कर्नरिङ टर्निङ छ यार, यस्तो के स्पिड त यो टर्निङहरूमा त ल्याउनु हुन्न के, ल्याए कि सिधै नालीतिर गइन्छ। बाइक त्यति गतिलो गरेर चलाउन पनि आन्न, त्यही भएर ट्राफिक रुल्स फलो गर भन्छु केटा हो सबैलाई। ट्राफिकको रुल्स फलो गरे हामीहरू आफैलाई राम्रो हो के। ऊ बाँदर ऊ। यो बाटो तल्लो चाहिँ लामाचौर जान्छ, माथिल्लो बाटो बुर्जुङ खोला, तातो पानी, उता माथि मेमरिङ, घले खर्क, जता गए नि भयो।
के छ बाबु?
ठिक छ बा।
ठिकै चला। कुखुरा चल्ला।
कुखुरा चल्ला।
गिलासको।
हिमाल पनि देखेछ यार अहिले बर्खाको बेला असार महिनामा यस्तो दामी हिमालको भ्यू सेतो। यसै भन्छन् त इन्डियनहरूले, पोखरा।
के अब एउटा भोजपुरी गीत गाइदिन्छु एकछिनमा म। त्यो के भन्छ के, टाङ्गा भाइले हम सारा वाक्य दिन में खाना बाटे हमारे जमिन में। त यो भोजपुरीमा नि गीत छ के, क्या दामी दामी। भोजपुरी बुझ्यो भने त अरू गीत सुन्नै मन नलाग्ने के। ऊ त्यो भनेको ठाटी भन्ने गाउँ हो पारीको। के गर्ने, मानिसलाई जहाँ बस्दा नि डर छ के। तराईमा बस्दाखेरि बाढी आउला कि डर हुन्छ, पहाडमा बस्यो पहिरो आउँछ, हिमालतिर बस्यो हिउँ पहिरो लेक लाग्ने त्यस्तो छ यार, जाडो हुने। हिमालतिर तराईतिर गर्मीले मारेको छ। माछापुच्छ्रे हिमाल हेरौँ न यार, क्या दामी देखिन्छ के। यसलाई स्पेल अङ्ग्रेजीमा नेपालीमा माछापुच्छ्रे, नेपालको एक मात्र यो भर्जिन हिमाल भनेर चिनिन्छ के। यही हो ठाटी भन्ने ठाउँ। ठाटी बजार आइपुग्यो अहिले। एउटा अर्को भेट्यो हेर्नु। कहाँ हो त? रुक, बाइक नम्बर देखावे त। 5142 समात्न लगाइदिउँ होइन साथी हो, जस्ट फर इन्टरटेनमेन्ट। मैले केटोको बाइक नम्बर, केटोको त्यो उस केटीले भनेको त्यो बाइक नम्बर र उनीहरूको म कहाँ देखाउँछु रे यार, बिचरा गरिब गरिब दिनुपर्छ होइन। लगभग नेपालको त नेपालमा बोलिने प्राय नेपाली, भोजपुरी, मैथिली यो भाषाहरू त मलाई राम्रैसँग आउँछ के। भाषा पनि एकदम मलाई राम्रो लाग्ने भनेको तपाईँलाई मैथिली के, मैथिली सुन्न पुरै मजा आउँछ। मन के ना करैया, मन के ना करैया। मजा आउने रहेछ क्या बिचमा दौडाउन त। आधाभन्दा 16 बाइक लिएर भए पनि दिएछ के। यो भनेको तपाईँको अनर्थ कन्जर्भेसन एरियामा नि पर्छ के।
क्याम्प स्टार्ट हुँदो रहेछ कि यताबाट पनि। अन्नपूर्ण कन्जर्भेसन एरिया पोखराको यता उतातिरको खानाहरू देखो आउँछ कि। म चाहिँ लाग्ने यहाँबाट यता।